अब कुरा केही भनौँ, मन्त्री आफ्नै उल्का माया लाग्दो, नभनौँ पुरानै ढर्राको पुरानै शैलीको काम लिएर आएपछि पुरानालाई विरोध गर्ने, अहिलेकोलाई ठिक कसरी भन्नु? त्यसकारण समस्या परेको छ। नयाँ मन्त्री किसिमको चिज आउनु पर्यो।
नयाँ देखाउने ठाउँमा देखाउने हो, नदेखाउनु पर्ने ठाउँमा देखाउनु नपर्ला जस्तो लाग्छ।
अध्यक्ष महोदय, 3 मिनट के कुरा गर्ने र अब यो किन 3 मिनट गरे हो, के किन जाला जस्तो गरेर किन गरे हो? राष्ट्रिय सभा कानुनको कुरा गर्ने। अब कुरा केही भनौँ, मन्त्री आफ्नै उल्का माया लाग्दो, नभनौँ पुरानै ढर्राको पुरानै शैलीको काम लिएर आएपछि पुरानालाई विरोध गर्ने, अहिलेकोलाई ठिक कसरी भन्नु? त्यसकारण समस्या परेको छ। नयाँ मन्त्री किसिमको चिज आउनु पर्यो। त्यसकारणले प्रत्यायोजित व्यवस्थापन सम्बन्धमा अत्यन्तै लज्जास्पद काम किन भइराखेको छ? 50% भ्रष्टाचार निर्मूल गर्ने यदि इच्छा छ भने प्रत्यायोजित व्यवस्थापनमा कटौती गर्नुहोस्, संसदलाई कानुन बनाउने अधिकार दिनुहोस्। म तपाईँलाई यहीँबाट प्रष्ट रूपमा भन्छु, यसमा कतिवटा चाहिँ दफा छन् भन्दा 58वटा दफा छन्। तपाईँले 45वटा दफामा चाहिँ नि डेलिगेटेड लेजिस्लेसन गरेर आउनु भएको छ। हामीले के कानुन बनाउने यहाँबाट? अब जम्मा 13वटा दफा मात्र इन्डिपेन्डेन्ट छ। यस्तो प्रकारको चिज तोड्नुहोस् न, तपाईँको पालामा तोड्नुहोस् न, हाम्रो पालामा तोडौँ न, हामीले नयाँ काम गरौँ न भनेर चाहिँ नि मैले भने जस्तो समितिको काम भन्यो, 30वटा लेखेको छ समितिको काम, अनि त्यहाँ चाहिँ नि तल गएर तोकिए बमोजिम अन्य काम। अब 30वटा काम तोकेपछि तोकिए बमोजिम अन्य काम किन चाहियो? दफा 6 हेर्नुहोस्, दफा 10 हेर्नुहोस्, दफा 35 हेर्नुहोस्, 20वटा चिज लेखेर अन्तिममा त्यस्तो गरेको छ। बडो रुनुमा लाग्दो कुरा। के काम सदनको? सदनको काम के हो? यस प्रकारका कुरा व्यापक रूपमा भनियो, बोलियो, केही शिव लागेन, केही शिव लागेन। सबै कानुन जति कार्यपालिकाले बनाउने अनि संसदलाई दोष बोकाउने। यो कानुन कसले बनायो भनेर लेखेको छ? व्यवस्था हाम्रो अहिलेको संसद, सङ्घीय संसदले जारी गरेका हो, दोष हामीले बोक्नुपर्ने, अनि त्यसको फाइदा कार्यपालिकाले लिने। यो प्रकारको कामलाई हामीले किन जाने राम्रोसँग हेर्न सकेनौँ? त्यसकारणले अहिलेको यही ऐनलाई हेर्दा अब यसो अर्को हेर्नुहोस्, मन्त्रीले छाप लाउनु भएको छ, सही गर्न नि भ्याउनुहुन्न उहाँ, छाप लाउनु पाइँदैन भने होइन मैले, तर हेर्नुहोस् मेरो हातमा दुईटा छ अध्यक्ष महोदय, मेरो हातमा दुईटा छ, एउटै विधेयक दुईटा, दर्ता नम्बर 8, दुईटा विधेयक एकै ठाउँमा ठ्याक्क पेस गरेर त विधेयकको नाउँ फरक फरक छ। यतिसम्म नि नहेर्ने, यतिसम्म नि वास्ता नगर्ने। एउटा विधेयकको नाउँ नेपाल नागरिक उड्डयन प्राधिकरण स्थापना र व्यवस्था गर्न बनेको विधेयक भनेर लेखाएको छ, त्यसको दर्ता नम्बर छ 8। अर्को विधेयक फेरि ल्याउनुहुन्छ, नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2076, यसको नि दर्ता नम्बर 8। सही आफूले गरे होइन, छाप लागे, कर्मचारीले छाप लगाइदियो। यो प्रकारको चिज भएन। मन्त्रीले कानुन पढ्नु पर्यो, विधेयक मस्यौदा पढ्नु पर्यो, सरोकारवालासँग छलफल गर्नु पर्यो, मन्त्री जिम्मेवार हुनु पर्यो, कानुन बनाउने मेरो मुख्य काम हो भन्ने ठान्नु पर्यो, अरू काम गौण गर्नु पर्यो। यदि होइन भने राष्ट्रिय सभाको औचित्यमा प्रश्न उठ्न सक्छ। त्यसो भएको हुनाले नभनौँ यस्तो ठुला ठुला कुरा छ, भनौँ आफ्ना मान्छे रिसाएर छास पार्छन्। अब के गर्ने यो समस्या? यो समस्या समाधान यही सदनले गरोस्। धन्यवाद।
सम्मान्य अध्यक्ष महोदय, आज व्यवस्थापिका संसदको यस गरिमामय राष्ट्रिय सभामा नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी विधेयकमा मान्यज्यूहरूले उठाउनुभएका केही जिज्ञासाहरूलाई सम्बोधन गर्न म यहाँ उपस्थित भएको छु र यो अवसरको लागि म सम्मान्य अध्यक्षज्यू मार्फत सम्पूर्ण मान्यज्यूहरूप्रति धन्यवाद भन्न चाहन्छु। अध्यक्ष महोदय, नेपालको नागरिक उड्डयन क्षेत्र त्यति धेरै पुरानो होइन, तर यसमा जुन खालका सङ्गठन र कानुनी व्यवस्थाहरू हामीले गर्दै आयौँ ती हाम्रा लागि अनुभव र विश्व स्तरमा चलिरहेका अभ्यासहरूलाई अनुसरण गर्दै र हाम्रै देशमा विकसित भएका मान्यताहरूलाई अनुसरण गर्दै हामी यहाँसम्म आएका हौँ। 2053 साल अगाडि तत्कालीन हवाई सेवा विभागले नै सिङ्गो नागरिक उड्डयनको क्षेत्रमा काम गर्दै आएको थियो। 2053 सालमा यसलाई नेपाल नागरिक उड्डयन ऐन संसदले पारित गरिकन 2056 सालदेखि नेपाल नागरिक उड्डयन प्राधिकरणको स्थापना भएर यो काम अगाडि बढ्दै आएको छ र पछिल्लो विधेयकमा पनि छलफल गर्दा सजिलो होस् भनेर, किनभने यी दुईटै विधेयकहरू एकअर्कासँग सम्बन्धित पनि छन्। हवाई सेवाको क्षेत्रमा वायु सेवा कम्पनी, वायुयानको मर्मत, त्यस्तै विमानस्थलको सञ्चालन, एयर नेभिगेसनको सेवा प्रदान गर्ने, उड्डयन क्षेत्रमा तालिमहरू प्रदान गर्ने, सर्टिफिकेसन गर्ने लगायतका कामहरू सिभिल एभिएसन अथोरिटी मार्फत हुँदै आएका छन्। तर हाम्रै आफ्नै अनुभवमा पनि यो हवाई विभागबाट सुरु भएको र नागरिक उड्डयन प्राधिकरण हुँदै आएको यो स्थिति हो र यसले देशभित्रकै अनुभवले हामीलाई कुन ठाउँमा ल्याइ पुर्यायो भने यस्ता संस्थाहरूमा दुईवटा कामहरू हुन्छन्, एउटा नियमनकारी हुन्छ र अर्को सेवा प्रदायक हुन्छ। एउटाले सेवा दिन्छ तर अर्कोले त्यो सेवा ठिक छ कि छैन भनेर रेगुलेसन गर्छ। त्यसैले दुईटै कामहरू एकअर्कासँग अनुन्यासित सम्बन्ध हुँदाहुँदै पनि यसलाई एकै ठाउँ राख्नु यो चाहिँ इन्ट्रेस्टहरू बाजिने सम्भावना यसमा प्रबल हुन्छ। त्यसैले यस्ता संवेदनशील विषयहरू, त्यसमा पनि एभिएसनको सेक्टर चाहिँ हरेक दिन नयाँ नयाँ घटनाहरू घटी पनि रहन्छन्, नयाँ नयाँ अवधारणाहरू विकास पनि भइरहेका हुन्छन्। त्यसो भएको हुनाले यो एउटा आफैमा गतिशील क्षेत्र पनि हो। त्यसलाई नियमनकारीलाई, सेवा प्रदायकलाई अलग अलग गर्नुपर्ने आवश्यकता हामी आफैले महसुस गऱ्यौँ र धेरै पहिलेदेखि नै नेपाल सरकारको मन्त्री परिषदमा र मन्त्रालयमा यस विषयमा छलफल हुँदै आयो। यसको आवश्यकता अलग अलग सङ्गठन बनाउनुपर्छ भन्ने आवश्यकता महसुस हुँदाहुँदै पनि विभिन्न कारणले त्यो संसदमा आइरहेको थिएन र पछिल्लो दिनमा यसलाई मन्त्रालयबाट अगाडि बढाइयो र मन्त्री परिषदको बैठकबाट यसलाई विधेयकको रूपमा सम्मानित अदालत सम्मानित यो संसद समक्ष पेश गर्नको लागि अनुमति प्राप्त भएर यहाँ आएको छ। अध्यक्ष महोदय, यो किन हामी जाँदैछौँ त? किनकि अघि मान्यज्यूहरूले भन्नुभयो थुप्रै संशोधनहरू पनि हुन सक्ने भयो। संशोधन हुन्छ नै, किनकि यो सार्वभौम अधिकार भएको संसद भएको हुनाले मान्यज्यूहरूका संशोधन यहाँ हुन्छन्। त्यस आधारमा विधेयकमा केही संशोधन पनि हुन सक्छ, त्यो गुन्जायस छँदैछ। एउटा डेमोक्रेटिक प्रोसेस हो, त्यसलाई सरकारले अन्यथा मान्ने कुरा पनि भएन। तर यहाँहरूलाई भोलि समितिमा पनि छलफलमा केही सजिलो होस् भन्नका लागि म केही कुराहरू यहाँहरूलाई निवेदन गर्न चाहन्छु। पहिलो कुरा त मैले भने यो नागरिक उड्डयनको क्षेत्रमा हामीले आफै विकास गरेका अनुभवहरू यो विधेयक ल्याउनु पर्ने एउटा महत्त्वपूर्ण पृष्ठभूमि त्यही नै हो कि हामीले आफै पनि यो गएका कति वर्षहरूमा पचासौँ वर्षमा हामीले आफैले पनि धेरै महत्त्वपूर्ण अनुभवहरू हासिल गरेका छौँ। एकपछि अर्को गर्दै संस्थाहरू विकास गर्दै आएका छौँ, कानुनहरू बनाउँदै आएका छौँ, नियमावलीहरू बनाउँदै आएका छौँ र कतिपय अवस्थामा त्यसलाई संशोधन गर्दै पनि आएका छौँ। र त्यो देशभित्रकै अनुभव हाम्रो प्रमुख एउटा यो विधेयक ल्याउनु पर्ने कारण हो। दोस्रो कारण अन्तर्राष्ट्रिय अनुभव र अन्तर्राष्ट्रिय अनुबन्धनहरू पनि छन्। नेपालले विशेष गरिकन 1944को Convention of International Civil Aviation 1944, यो सिकागो कन्भेन्सन हो। यो सिकागो कन्भेन्सनलाई हामीले नेपाल चाहिँ नै पक्ष राष्ट्रको रूपमा त्यहाँ हामी हस्ताक्षर गरेका छौँ र त्यस अन्तर्गत नै इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइकाओका मापदण्डहरू छन्। ती मापदण्डलाई हामीले फलो गर्नुपर्नेछ। साथै यो सिभिल एभिएसनको सेक्टरमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले मात्रै होइन, त्यसका 193वटा सदस्य राष्ट्र छन्। यो नागरिक उड्डयन सङ्गठनका 193वटा सदस्य राष्ट्रहरू छन् र ती 193 सदस्य राष्ट्रले नै नागरिक उड्डयन सङ्गठन, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले अगाडि सारेका नीति नियमहरू र उसले विकास गरेका कतिपय प्रोटोकलहरूलाई उसले फलो गर्नुपर्छ। प्रत्येक सदस्य राष्ट्रहरूले त्यो हामी गर्दै आएका छौँ। साथै यसलाई अनुगमन गर्ने, यसलाई चाहिँ नियमन गर्ने र यसलाई अडिट गर्ने अन्य कतिपय इन्टरनेसनल एजेन्सीहरू, सङ्गठनहरू पनि छन्। त्यसमा अमेरिकाको FAA छ, त्यस्तै युरोपियन युनियनको ESA इसा भन्ने सङ्गठनले पनि यसलाई अडिट गरिराखेको हुन्छ। त्योसँग पनि हामी अनुनासिक हिसाबले गाँसिएका हुन्छौँ। अर्को कुरा यो सिभिल एभिएसनको सेक्टर चाहिँ अथवा एभिएसनको सेक्टर चाहिँ कुनै देश यसबाट इन्डिपेन्डेन्ट हुँदैन। यद्यपि उसका नीति नियम बनाउने उसलाई स्वतन्त्र अधिकार छ, इन्डिपेन्डेन्ट छ, तर यो चाहिँ एकअर्कासँग जोडिएको छ, गाँसिएको छ। कुनै पनि देशमा भएका घटनाहरूले अर्को देशलाई प्रभावित गर्छ। त्यसैले यो एउटा कुनै न कुनै हिसाबले इन्टरनेसनल अर्गनाइजेसनसँग यसको लिङ्केज हुँदै आउँछ। र यसै हामीलाई 2009मा आइकाओले युनिभर्सल सेफ्टी ओभरसाइट गरेको थियो, अडिट गरेको थियो। त्यसपछि पनि 2013मा, 2017मा हाम्रा चाहिँ यो नागरिक उड्डयनका क्षेत्रमा काम कस्तो भएको छ भनेर विदेशी अन्तर्राष्ट्रिय संस्थाहरूले हामीमाथि पटक पटक अडिट गरिरहेका छन् र ती सबै अडिटहरूमा गर्न आउँदाखेरि सम्बन्धित निकायका प्रमुखहरूले तत्कालीन हाम्रा चाहिँ सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, मान्य मन्त्रीहरू, तत्कालीन र सम्बन्धित निकायका पदाधिकारीहरूसँग पटक पटक छलफल गर्दै आउनुभएको छ। यही क्रममा छलफल गर्ने क्रममा उहाँहरूको एउटा महत्त्वपूर्ण फाइन्डिङ के छ भने, जो हामीले पनि निकालेको निष्कर्ष हो, खालि उहाँहरूले भनेको कारणले मात्रै हामी त्यो ठाउँमा पुगेका होइनौँ, हाम्रो आफ्नै अनुभवले पनि त्यो ठाउँमा पुगेका हौँ र उहाँहरूको पनि फाइन्डिङ त्यही छ कि यस्ता संस्थाहरू नियमनकारी अलग्गै हुनुपर्छ तर सेवा प्रदायक अलग्गै हुनुपर्छ भनेर उहाँहरूले हामीलाई पटक पटक त्यसमा सिफारिस गरिरहनु भएको छ र त्यो सेफ्टी अडिट गर्ने फाइन्डिङमा त्यो कुरा जहिले पनि हामीलाई रिमार्क्सको रूपमा उहाँहरूले लेखेर दिइरहनु भएको छ। पछिल्लो दिनमा पनि त्यो कुरा जारी नै छ। र अहिले केही मान्यज्यूहरूले युरोपियन युनियनको ब्ल्याक लिस्टको कुरा पनि गर्नुभएको छ। अरू थुप्रै कारणहरू होलान्, त्यतातिर आज म चर्चा गर्न चाहन्न। तर नेपालको हवाई सेवालाई युरोपियन आकाशमा उड्नको निम्ति जुन अहिले प्रतिबन्ध छ त्यसको एउटा कारण यो पनि छ कि यो नियमनकारी र सेवा प्रदायक संस्था तिमीहरूको एउटै भएको हुनाले यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको छ भन्ने कुरा उहाँहरूको एउटा फाइन्डिङ छ र त्यो पनि हामीलाई यो विधेयक ल्याउनु पर्ने एउटा कारण बन्न पुगेको छ। तर अब यसरी जाँदाखेरि हामीले नेपाल नागरिक उड्डयन प्राधिकरणले मूलत यसले नियमनकारी काम गर्छ। जस्तो हरेक ठाउँमा शक्ति पृथकीकरणको सिद्धान्त हुन्छ, राज्यमा पनि व्यवस्थापिका छ, कार्यपालिका छ, न्यायपालिका छ। कार्यपालिका र न्यायपालिकाले गर्ने कामहरू छुट्याइएकै हुन्छ, एउटैले गर्नु हुँदैन भनेर नै ती संस्थाहरू अलग बनाइएको हो। त्यस्तै यो नागरिक उड्डयनको क्षेत्रमा पनि अब कतिपय विकास निर्माणका कामहरू हुन्छन्, एयरपोर्ट बनाउने कुराहरू हुन्छ, अब पाइलटहरू उत्पादन गर्ने कुराहरू हुन्छन्, त्यसपछि अरू कतिपय सर्भिसहरू हुन्छन्। त्यो एउटा पाटो भयो। तर ती सही छन् कि छैनन्, तिनीहरूले आजको स्ट्यान्डर्ड मेन्टेन गरेका छन् कि छैनन्, तिनीहरूले अन्तर्राष्ट्रिय मापदण्डहरू पुरा गरेका छन् कि छैनन्, त्यहाँ कुनै दुर्घटना भयो त्यो दुर्घटनाको जाँच पडताल साँच्चै स्वतन्त्रतापूर्वक हुन्छ कि हुँदैन, कतै त्यहाँ चाहिँ नै कुनै इन्ट्रेस्टले काम गर्छ किन त्यहाँ त मान्छेको ज्यान गइसकेको हुन्छ, त्यहाँ चाहिँ भौतिक क्षति भइसकेको हुन्छ। त्यस्तो बेलामा कुनै पनि कन्सिडर गर्नु हुँदैन। त्यसले एउटा राम्रोसितले न्याय निरूपण पनि गर्नुपर्छ, जसले गर्दा आगामी दिनमा फेरि अर्को दुर्घटना कुनै नहोस् भन्ने सचेतनता पनि अपनाउनुपर्छ। त्यसो हुँदा छानबिन गर्ने पनि एउटै र छानबिन गराउने पनि एउटै चाहिँ नै हुनु हुँदैन। त्यसैले यसलाई अलग गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो र यो विधेयक सम्मानित यो संसद समक्ष हामीले यस कारणले पनि पेश गरेका छौँ। मैले यति भनेपछि पछिल्लो विधेयकमा पनि मान्यज्यूहरूलाई बोल्नलाई सजिलो हुने छ भन्ने मैले विश्वास लिएको छु। अब यहाँ उठाइएका कतिपय सन्दर्भहरू छन्।
विशेष गरिकन विधेयकमा केही मिस्टेकहरू छन् भनेर मान्यज्यूहरूले उठाउनु भएको छ। त्यो होलान्, केही ठाउँमा त्यस्तो हुनसक्छ, यहाँहरूले औँल्याइदिनुहोस्। त्यो पक्कै पनि भोलि समितिको छलफलमा पनि त्यो कुराहरू आउलान्, आउने नै छन्। त्यस क्रममा पनि यो विधेयकलाई अन्तिम रूप दिने क्रममा हामी ती गल्ती कमजोरीहरूलाई सच्याउनेछौँ। त्यो प्रतिबद्धता म यहाँहरूको बिचमा राख्न चाहन्छु। जहाँसम्म यसको बोर्डमा मन्त्री अथवा त्यो योग्यता पुगेको विशिष्ट व्यक्ति भनेर किन भनियो, यो हामीले सोची विचारी नै राखेका छौँ। यसको अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि एकातिर हामीले हेरेका छौँ। कतिपय देशहरूमा यो नियमनकारी निकायको अध्यक्षता मन्त्रीले नै गर्छ, गरी नै राखेको छ धेरै देशहरूमा। साथै कतिपय ठाउँहरूमा यसमा चाहिँ अलिकति एक्सपर्ट मान्छेहरू भोलि छानबिन गर्नुपर्ने, लगायतको नियमन गर्नुपर्ने, त्यसमा चाहिँ मापदण्डहरू बनाउनु पर्ने कुरा भएको हुनाले मन्त्री नभएर कहिलेकाहीँ कुनै विशिष्ट योग्य मान्छे पनि यसमा हुन सक्छ है भनेर हामीले यो अप्सनलाई राखेरै गएका छौँ। यो औचित्यपूर्ण भएर नै यहाँ राखिएको हो। मान्यज्यूहरूले यसमा अवश्य पनि छलफल गर्नु नै हुनेछ। जहाँसम्म अब यसमा मन्त्रालयका सहसचिवहरूको सङ्ख्या ज्यादा भयो भन्ने कुरा छ। यसमा मैले अघि पनि भनिसकेँ, अध्यक्ष नै हामीले एउटा चाहिँ विशिष्ट व्यक्तिलाई बनाउन सक्छौँ। यसमा अनुभव भएको व्यक्तिलाई नै अध्यक्ष पनि बनाउन सक्छौँ, जो यो बोर्डको आफैले उहाँले चाहिँ हेड गर्नुहुन्छ, त्यो पनि हुन्छ भने अर्कोतिर नागरिक उड्डयनको क्षेत्रमा 10 वर्षको अनुभव भएका मानिसहरूलाई पनि यसमा सदस्यको रूपमा राख्न सकिन्छ। र एकातिर यो सरकारसँग पनि समन्वय गर्नुपर्ने भएको हुनाले मन्त्रालय भन्ने बित्तिकै कुन मन्त्रालय भनेर मान्यज्यूहरूले भन्नुभयो, यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय हो, किनभने यसको परिभाषाको खण्डमै मन्त्रालय भनेको कुन हो भनेर त्यहाँ लेखिसकिएको छ। त्यसैले त्यसमा त्यति धेरै आपत्ति गर्नुपर्छ जस्तो मलाई लाग्दैन। मान्यज्यूहरूका सुझावप्रति म सम्मान गर्न चाहन्छु। इयुको कन्सर्न, युरोपियन युनियनको कन्सर्नको बारेमा मैले भनिहालेँ। हामीले यो विधेयक संसदबाट पारित गरिसकेपछि अथवा संसदको प्रक्रियामा गइसकेपछि अवश्य पनि यो अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरणको हेडक्वार्टर, त्यस्तै यो युरोपियन युनियनको हेडक्वार्टर, जब हामी संसदमा यो विधेयक दर्ता गऱ्यौँ भनेर हामीले जानकारी दिएका छौँ, उहाँहरूले यसलाई अत्यन्तै पोजिटिभ रूपमा रेस्पोन्स गर्नुभएको छ। यो विधेयक पारित हुने सिलसिलामा हामीले कतिपय अन्तर्राष्ट्रिय उडानका क्षेत्रमा हामीमाथि जुन प्रतिबन्धहरू लगाइएको छ त्यो खुल्ने आशा पनि यो विधेयक पारित सँगसँगै म गर्न चाहन्छु। त्यो सम्भावनाप्रति पनि मान्यज्यूहरूले ध्यान दिनुहुनेछ भन्ने म विश्वास लिन चाहन्छु। त्यस्तै कर्मचारीहरूसँग राय सल्लाह भएको नभएको भन्ने कुरा पनि उठेको छ। अवश्य पनि यो विधेयक ड्राफ्ट गर्ने क्रममा हामीले मन्त्रालयसँग सम्बन्धित अरू कतिपय व्यक्तिहरू कन्सर्निङ इन्स्टिट्युसनहरूसँग उहाँहरूसँग पनि फर्मल इन्फर्मल विभिन्न लेभलमा राय छलफल लिने काम गरेका छौँ। यद्यपि एउटा लोकतान्त्रिक मुलुक हुनुको नाताले र हाम्रो अभ्यासहरू पनि लोकतान्त्रिक र पारदर्शी हुनुको नाताले सबैका सुझावहरू त्यत्तिकै ग्राह्य हुन नसक्छन्, त्यो नहुन पनि सक्छ। उहाँहरूका सुझावहरूलाई हामी सम्मान गर्ने हो, तर सबै सुझावहरू त्यत्तिकै अब उपयुक्त नै छन्, उपयुक्त नै हुन्छन् भन्न सकिँदैन। सुझावहरूलाई सम्मान गर्ने हो। सुझावहरूप्रति हामीले कुनै सुझाव दिने संस्था व्यक्तिप्रति कुनै नकारात्मक भाव राख्ने होइन, तर सबैका सुझावहरू यो स्पिरिटसँग नमिल्न पनि सक्छन्। सरकारले आफ्नो धारणाहरू बनाउने हो, तर बढीभन्दा बढी ओपिनियनहरू केमा छन् त्यो हामीले ख्याल गर्ने हो। त्यस हिसाबले हामीले सम्बन्धित ठाउँका कर्मचारी साथीहरूसँग पनि सल्लाह गरेका छौँ। उहाँहरूको एउटा चासो के छ भने कतै यो संस्था अलग अलग दुईटा संस्था बनाउँदाखेरि कर्मचारीहरूको सेवा सुविधा, उहाँहरूको स्थायित्व, उहाँहरूको चाहिँ पेसाको सुरक्षामा केही धक्का हुन्छ कि भन्ने उहाँहरूलाई लागेको थियो। त्यो चाहिँ छलफलको क्रममा त्यसमा धेरै पटक म आफै पनि बसेको छु, मन्त्रालयका पदाधिकारी साथीहरूलाई पनि छलफल गर्न मैले भनेको छु, छलफल भएको छ। तर उहाँहरूका आशंकाहरूलाई धेरै हदसम्म हामीले मेटेका छौँ। तर अहिले कर्मचारीको एउटा ठुलो हिस्साले पनि यो विधेयकको पक्षमा आफूलाई उभ्याएको छ, त्यो खुसीको कुरा हो। यो विधेयक अगाडि बढाउँदै जाँदा त्यहाँ पनि केही कन्फ्युजनहरू रहेछन्, कन्फ्युजनहरू चाहिँ देखिएछन् भने हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो कि उहाँहरूलाई कन्भिन्स गर्ने। हामी कन्भिन्स गर्छौँ, उहाँहरूसँग बसेर पनि फेरि पनि हामी छलफल गर्छौँ। म यहाँलाई त्यो निवेदन गर्न चाहन्छु। अब तोकिए बमोजिम भनेर धेरै ठाउँमा लेखिएको छ यो प्रत्यायोजनको सन्दर्भमा। त्यो केही सोची विचारिकनै लेखिएको छ। मैले अघि पनि भने कि यो नागरिक उड्डयनको क्षेत्र अत्यन्तै डाइनामिक, गतिशील क्षेत्र हो। यो हरेक दिन केही न केही प्रोटोकलहरू यहाँ पारित भइरहेका हुन्छन् अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि र देशभित्रबाट पनि, किनकि यसलाई नियमन गर्नको निम्ति हरेक दिन कुनै न कुनै नयाँ निर्णयहरू पनि आएको हुनसक्छ। त्यो कुरालाई हामीले अनुसरण गर्नुपर्ने हुन्छ मुलुकको हिसाबले र हाम्रो चाहिँ संस्थाको हिसाबले। त्यस्तो अवस्थामा ती विकसित भएका मान्यताहरूलाई आत्मसात गर्नको निम्ति फेरि हामी संसदमै आइराख्ने कुरा कतिपय अवस्थामा ढिलो हुन्छ, चाँडो त्यो काम गर्नुपर्ने अवस्था हुन्छ। त्यसो भएको हुनाले यी कतिपय ठाउँमा तोकिए बमोजिम लेखिएको छ र तोकिए बमोजिम कुनै कुरा गर्दा पनि यसको मूल ऐनको विपरीत हुने गरी काम गरिँदैन, यसको मूल स्पिरिटको विपरीत हुने गरी कुनै काम तोकिए बमोजिम पनि गर्न पाइँदैन। तोकिए बमोजिम पनि यो ऐनको मातहत बसेर गर्ने हो, मलाई त्यस्तो लाग्छ। त्यस हिसाबले मान्यज्यूहरूले बुझिदिनु हुनेछ भन्ने म विश्वास लिन चाहन्छु। तर यति भनेर यो उठेका केही जिज्ञासाहरूलाई मैले समाधान गर्ने कोसिस गरेँ र अन्तिममा जाँदा जाँदै यो विषयसँग सम्बन्धित नभए पनि मान्यज्यूले जुन राजविराज विमानस्थलको कुरा गर्नुभएको छ, राजविराज विमानस्थल यो पछिल्लो सरकार बनेपछि नै धेरै लामो समयसम्म त्यो विमानस्थल सञ्चालनमा थिएन। पछिल्लो सरकार बनेपछि नै त्यो विमानस्थललाई पुनः सञ्चालन गरिएको छ, त्यसलाई कालोपत्र गरिएको छ, त्यहाँ चाहिँ नि हवाई सेवा सुरु भएको छ। साथै अब छिटै नै रात्रिकालीन सेवा पनि राजविराज विमानस्थलमा सुरु हुन्छ, त्यो कुरा म मान्यज्यूलाई भन्न चाहन्छु। र त्यहाँ हामीले गर्नुपर्ने सुधारका कामहरू, विस्तारका कामहरू पनि हामी निरन्तर गर्दै जानेछौँ। मान्य अध्यक्षज्यू, सम्माननीय अध्यक्षज्यूले समय दिनुभएकोमा धन्यवाद।
अध्यक्ष महोदय, यो विधेयक छुट्टा छुट्टै बेग्ला बेग्लै ल्याएको ठिक हो, त्यतिसम्म चाहिँ मन्त्रीज्यूले राम्रो काम गर्नुभयो। मेरो मुख्य कुरा अहिले पनि मेरो ध्यान आकर्षण के छ भने इनर्जेटिक, युवा, नयाँ प्रगतिशील मन्त्रीले परम्परागत तात्विक भिन्नता नभएको उस्तै प्रकारको विधेयक ल्याइदिनु भएन, मोडेल परिवर्तन गर्नु पर्यो। यदि त्यो नगर्ने भए उहाँ मन्त्री भएर अर्को मन्त्री भए के फरक पर्यो र? त्यस कारणले मेरो भनाइ के हो भने यसमा 33वटा दफा छ, मुख्य दफा 51वटा छ, 33वटा ठाउँमा चाहिँ तोकिए बमोजिम भनेर लेख्नु भएको छ। अब तोकिए मलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ कहाँ तोकिए बमोजिम लेख्नुपर्छ, कहाँ चाहिँ नलेखे पनि अलिअलि हिम्मत गरे पनि हुन्छ। त्यस कारणले यो विधेयक सेवा प्रदायक विधेयक भए हुनाले कर्मचारीको हितका दफा पनि थुप्रो छ, संस्था हितका दफा पनि थुप्रो छन्, सरकार हितका दफा पनि थुप्रो छ, विमान सञ्चालकका दफाहरू पनि थुप्रो छ, सजाय कसुर गर्ने दफा पनि छ। तर उपभोक्ताको, यात्रुको, तिनका सुविधाको बारेमा ड्याङ ड्याङ लेख्न सकेका छैन। हामीलाई चाहिएको त त्यो हो नि। त्यसो भएको हुनाले मेरो अहिले पनि विनम्रताका पूर्वक आग्रह गर्न के चाहन्छु भने उहाँको पालामा यो विधेयक सचिएर आओस्, यो विधेयकलाई त्यो परम्परा तोडियोस्। म एउटै कुरा भनेर टुङ्ग्याउँछु, नियमावली अनुसार सजाय गर्न पाइन्छ, नियमावली बनाएर जरिवाना गर्न पाइन्छ, नियमावली बनाएर मान्छेलाई थुन्न पाइन्छ। संसारको कुनै पनि जुरिस्प्रुडेन्समा, विधिशास्त्रमा पाइँदैन। ऐनमा लेख्नु पर्यो। अब यहाँ के लेख्नु भएको थियो, अब पछि कुनै दिन बन्ने नियमावलीमा तोके बमोजिम जरिवाना गरिनेछ भनेर लेख्ने। अब कहिले बनाउनुहुन्छ नियमावली, कस्तो बनाउनुहुन्छ, त्यहाँ के के लेख्नुहुन्छ, त्यो संसारले सजाय गर्ने यो प्रकारको भएन। यो अरू अरू मन्त्रीले गरे, अहिलेसम्म त्यसै गरी चलाए, अब त्यस्तो नहोस्, अब सुधार होस्। यति कुरा म ध्यान आकर्षण गर्छु। धन्यवाद।
नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयकमाथि मान्य सदस्यज्यूहरूले राख्नुभएका सुझाव टिप्पणीको म स्वागत गर्न चाहन्छु। र यी दुवै विधेयकहरूको पृष्ठभूमि समान भएको हुनाले म फेरि त्यो कुरा यहाँ बताएर समय लम्ब्याउन चाहन्न।
कि अघिकै विधेयकमा मैले यही किन ल्याउनु पर्यो भन्ने आवश्यकतामाथि बोलिसकेको छु। जहाँसम्म मान्यज्यूहरूले विशेष गरी एउटा नयाँ युवा मन्त्री अलिक केही न केही त नयाँ देखाउनु पर्थ्यो भन्ने मान्यज्यूले भन्नुभएको छ। यहाँको सुझावलाई म सम्मान गर्छु। नयाँ देखाउने ठाउँमा देखाउने हो, नदेखाउनु पर्ने ठाउँमा देखाउनु नपर्ला जस्तो लाग्छ। त्यस्तै अहिले अब हाम्रो यो चाहिँ नि उड्डान, खास गरिकन विमानस्थलहरूको सञ्चालन पनि एउटा विशाल सङ्गठनको रूपमा आइसकेको छ। अहिले हामीसँग झन्डै 55वटा जति विमानस्थलहरू छन्। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सहित अन्य केही विमानस्थलहरू पनि, आन्तरिक विमानस्थलहरूको पनि निर्माण कार्य अगाडि बढ्दैछ। यसले गर्दा झन्डै 6 दर्जनभन्दा बढी विमानस्थलहरू र त्यसमा केही अन्तर्राष्ट्रिय विमानस्थलहरू पनि हुनेवाला छन्। र यति ठुलो सङ्गठन, यति ठुलो एउटा संरचनालाई सञ्चालन गर्ने र त्यसमार्फत आम नेपाली जनतालाई सेवा दिने उद्देश्यले नै यो विधेयक ल्याइएको छ। साथै वायु सेवाहरू पनि एकपछि अर्को गर्दै थपिँदैछन्। उहाँहरूलाई पनि उचित ढङ्गले आफ्नो सेवा प्रदान गर्नको निम्ति मौका दिनुपर्नेछ। सरकार, निजी क्षेत्र, सहकारी क्षेत्र सबै यसमा भाग लिने गरी यो उडान क्षेत्रलाई, त्यस्तै विमानस्थलहरूलाई सञ्चालन गर्नुपर्नेछ। हिजो खालि सरकारले, राज्यले मात्रै यो सम्पूर्ण जिम्मा लिँदै आएको थियो र आज कतिपय मुलुकहरूको अभ्यास हेर्दा यस्तो खालको सेवामा र यस्ता खालका कामहरूमा निजी क्षेत्र नेपालभित्रकै, आफ्नो देशभित्रकै र कतिपय अवस्थामा अन्तर्राष्ट्रिय अनुभव प्राप्त भएका सङ्घ संस्थाहरूलाई पनि सामेल गर्दै जानु नै उपयुक्त हुन्छ र त्यसले हाम्रो चाहिँ क्षमता, क्वालिटीलाई पनि बढाउँदै जान्छ र विश्वसनीयतालाई पनि बढाउँदै जान्छ। अन्तर्राष्ट्रिय हिसाबले पनि हाम्रो चाहिँ स्ट्यान्डर्ड बढ्दै जान्छ भन्ने मान्यताहरू विकसित भएका छन् र त्यस आधारमा पनि हामीले हेर्नुपर्ने देखिन्छ। जहाँसम्म अब नागरिकको अधिकार, उपभोक्ता अधिकारको कुरा उठेको छ, मान्यज्यूहरूले यसको प्रस्तावना हेर्नुभयो भने प्रस्तावनाले नै उपभोक्ता अधिकारलाई पहिलो प्राथमिकता राखेर नै यो प्रस्तावनामा लेखिएको छ। त्यस्तै प्राधिकरणको काम, कर्तव्य र अधिकारमा पनि नागरिकप्रतिको जवाफदेहिता, उत्तरदायित्वका कुराहरूलाई त्यहाँ उल्लेख भएको कुरा म निवेदन गर्न चाहन्छु। जहाँसम्म कर्मचारीहरूको कुरा छ, हामीले यो विधेयकमा अहिले कायम भएका कर्मचारीहरू कुन संस्थामा जान चाहनुहुन्छ उहाँहरूलाई छनौट गर्ने अधिकार छ। साथै उहाँहरू चाहिँ अवकाश लिएर जानुहुन्छ अथवा चाहिँ त्यस्तो इन्सेन्टिभ लिएर जानु चाहनुहुन्छ भने त्यसको व्यवस्था पनि यो विधेयकले गरेको छ र त्यस्तो अवस्थामा नयाँ कर्मचारीहरू प्रतिस्पर्धामा लिन सकिनेछ र ठाउँहरू खाली हुँदै जानेछ। हामी त्यो कुरालाई पनि प्रोत्साहन गर्नेछौँ यो विधेयकको कार्यान्वयनको सिलसिलामा। त्यस्तै यो मूलत यो विकाससँग, सेवासँग सम्बन्धित भएको हुनाले यसको अनुन्याश्रित सम्बन्ध नेपाल सरकारसँग हुनुपर्छ। कहाँ विमानस्थल बनाउने, कसरी यसको सञ्चालन गर्ने, विकासको अवधारणा अनुसार नै त्यो जानुपर्ने आवश्यकता हुन्छ। त्यसैले यसको बोर्डमा अथवा यसको चाहिँ एक्जिक्युटिभ ठाउँमा सरकारसँग अनुन्याश्रित हिसाबले गाँसिएर काम गर्नुपर्ने अवस्था भएको हुनाले नै पदाधिकारीहरूको चयन त्यो ढङ्गले गर्नु उपयुक्त हुन्छ भनेर यहाँ प्रस्ताव गरिएको छ। यति कुरा भनेर मान्यज्यूहरूले दिनुभएका जति पनि सुझावहरू छन्, यी सुझावहरूलाई हामी छलफलकै क्रममा पनि अझ स्पष्ट हुँदै जानेछौँ। यहाँहरूले राख्ने पछिका संशोधनका प्रक्रियामा पनि हामी सरकारको धारणा अझै स्पष्ट हामी त्यहाँ बनाउँदै जानेछौँ र यसलाई परिमार्जन गर्ने गुन्जाइस त छँदैछ, किनभने संसदले यसलाई परिमार्जन गर्न सक्छ, यहाँहरूका सुझावको आधारमा परिमार्जन हुँदै जानेछ। यति कुरा भनेर मान्यज्यूहरूलाई फेरि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।